पनि कुरै भयो भने हामी अहिले अब के भन्छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा जान लागिरहेछौँ। घरको परिवार फ्यामिली सबै। हाम्रो हिँडाइ सुरु भयो यहाँबाट। अब यो नागार्जुन सेक्टर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइने मुख्य संरक्षित जनावरहरूको चाहिँ यहाँ विवरण दिएको छ। त्यसरी हामी अगाडि गइरहेछौँ। यो ध्यान दिनुपर्ने यहाँ कुराहरू, यो खानेकुराहरूमा यो भित्र केही पनि नफाल्नु भनेर लेखिरहेको छ है। हेर्नुहोस् हामी यहाँ यो दुईवटा बच्चाहरू, हेलो बेबीहरू यता हेर्नु, बाबु हाई गर्नु। ल हिँड्न सकिन्छ त? उकालो छ नि। ल यहाँ बाबुले पनि झोला बोकिरहेको छ, यसो खानेकुरा छ यसमा। यस्तो बाटो पनि हिँड्नुपर्छ ल, खाडा बाटो, सिँढी पनि छ तर सर्टकट बाटो चाहिँ छ, चिप्लिन्छ यहाँ चाहिँ। यस्तो मान्छेहरू टन्नै हुन्छ यहाँ हाइकिङको लागि। देख्न सक्नुहुन्छ। अलिकति माथि आइपुग्यो हामी। दाजु बहिनीहरू पनि आइरहेको छ। ल
के बोक्ने बाबु? झोला नि आफै बोक्ने, बाबाले दियो झोला, गाह्रो हुन्छ त तिमीलाई।
आफै बोक्ने खानेकुरा। फर्किसक्नुभयो उहाँहरू चाहिँ।
बिचारे सानो बाबुलाई पनि पुर्याउने विचार छ।
अँ यो बिस्तारै
गुड। हाइकिङ त यहीँबाट सुरु गर्नुपर्छ कि हामी बुढेसकालमा हाइकिङ गरेर कहाँ हुन्छ?
हो त नि, हो त। ल यहाँ ब्यागबाट निकाल।
बाबालाई बोक्नु भन। कति खुसी भएर।
हेलो, कति राम्रो मान्छे। हामी यहाँ माथि आइपुग्यौँ। यहाँबाट जामा चोक जम्मा 4 किलोमिटर रहेछ। कालीध्वजगढ पनि रहेछ यहाँभित्र।
मङ्कीले तान्नु हुँदैन, मङ्कीले तान्छ। बाटो उमा मङ्की हुन्छ, मङ्कीले छिटो।
उकालो उक्लिँदैछ, पसिना आइसक्यो अहिले। अब यो 5 मिनट हिँडे होइन, तिमी उता जा, यता खै माग है हाम्रो 3 दाजुभाइको माग हो, तामा के नथाहा पाउनु है नेवारी भाषा बोल्दाखेरि। यो नागार्जुन जङ्गलमा गइरहेछौँ हामी अहिले सबै परिवार। ल नसभा पर्दैन रहेछ नि त, रमाइलो भयो। गुड, चिसो ठाउँ छ।
लट्ठो पर्छ यो त के अरे यता ठुलो मान्छेलाई गाह्रो हुन्छ।
अँ
रमाइलो छ।
अब यो अलिकति तेर्सो बाटो आयो यहाँ।
बच्चाहरूलाई त सजिलो।
यो अहिलेसम्म त रमाइलो भइरहेको नि,
पसिना आएको थिएन, पसिना।
पसिना त रमाइलो भयो, पसिना आउनु पऱ्यो नि त। अनि पसिना नआए त यो बाटो हिँडे के काम त। कस्तो भइरहेको छ? घुम्न जाने घुम्न जाने भनिरहेको थियो।
रमाइलो भएर मेरो।
कहाँ छेउमा गएको एउटा? ओइ बाबु छेउमा।
ल ल ल ल बाई गरेँ ल।
बाई बाई गर्दैन, पुरो माथि पुगिसक्यो है। ल यता यता बाहिर अलि छेउ छेउ। ल यहाँबाट यस्तो भिड छ हेर्नुहोस् है, सँगसँगै भिड छ। त्यो दौडिनु हुने कि समाधान होइन। अलिकति सम्म बाटो आइपुग्यो। यहाँ पोस्ट रहेछ यहाँ। हामी चाहिँ 4 बजेर 40 बजे, 4 बजेर 40 मिनटमा फर्किनु पर्ने रहेछ है। ए ल एप्पल समाछ ल ओके। सम्म बाटो यहाँ यताबाट हिँड्नु पर्ने भयो हामी। हुन्न, पानी पिउनु पऱ्यो। ओके ल पानी पिएर आऊ है, बिस्तारै हिँड। 2 किलोमिटर पनि हिँड्ने कि हिँड्दैन, यति धेरै हिँडे जस्तो लाग्छ। जम्मा 1 किलोमिटर हिँडेछ, अझै 3 किलोमिटर हिँड्नु बाँकी रहेछ। हिँड्ने बानी नभएपछि गाह्रो छ भने हो। ल बिस्तारै आउँछ। के छ त्यसो, ठिक छ, रमाइलो भएको छ,
हेलो गाइस, हामी घुम्न आएको, बाटो अलिक गाह्रो
अप्ठ्यारो रहेछ है।
ए मेट्रिरोड गर्नु है।
हेमन्त श्रेष्ठ आइसक्यो, अब यति भएपछि आइहाल्यो। हेमन्त श्रेष्ठ
अब
एक दिन शनिबार तपाईँसँग समय छ भने पक्कै पनि यो ठाउँमा घुम्न आउनुहोस् है, एकदमै रमाइलो छ, शीतल पनि छ अहिले गर्मीको मौसममा। लगभग 5-6 घन्टामा तपाईँहरू घुमेर यसको आनन्द लिन पनि सक्नुहुन्छ। यो त चाहिँ भिड छ है, यो मात्रै भिडतिर मात्रै तपाईँलाई देखाउनु मात्रै ल्यायो खासमा। बाटो चाहिँ यतैबाट हो, मुख्य बाटो चाहिँ राम्रो छ।
यो दाइलाई भ्लगमा सबैले लाइक कमेन्ट सपोर्ट सेयर सबै गरिदिनु गाइस, अनि माया पनि गरिदिनु।
छोरालाई बडो सकस भइरहेको छ यहाँ उकालो हिँड्नलाई। यो पनि मिलाउनु भनेर ल्याइरहेको थिएँ, यहाँ के हो गाह्रो छ। ल ल गाह्रो भइरहेको छ।
किन बोल्दैन?
ल यो ठाडो उकालो क्या, यो फुच्चेलाई बोक्नु पऱ्यो भने एकदम गाह्रो हुन्छ, पसिना आउँछ, घाम चर्क्यो झन्, आज पानी पर्छ कि भनेको है। ब्याग पनि बोका छ, फुच्चे पनि बोका छ, गाह्रो बनायो।
बाबा यो के हो? बाबा यो बाबुको।
ब्याग देखाइदियो
घुम्न खोज्यो
मान्छे पनि यसरी लौरो छाता बोक्दै यहाँ आइरहनु भएको छ। नागार्जुन शिवपुरी जङ्गलमा घुम्न तिरत्तरै भएको छ है। ऊ फुच्चे यहाँ स्याउ खाँदै हिँडिरहेको छ। हामी सम्म बाटो आइपुग्यो सेरी छोडेर। प्रकृति भनेको नै यही हो, हामीले पनि प्रकृतिलाई माया गर्नुपर्छ।
हामीले जति प्रकृतिलाई माया गर्छौँ त्यति नै हामीलाई प्रकृतिले पनि माया गर्छ। अहिले मौसम यो क्लाइमेट चेन्जको कुरा जति पनि भइरहेछन् होइन, त्यसको लागि चाहिँ हामीले यो वन जङ्गलहरू संरक्षण गर्न एकदम जरुरी छ। जब यो हुँदैन नि तब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो मान्छेहरूको कारणले सबै कुराहरू चाहिँ विनाशतिर गइरहेको हुन्छ। त्यस कारणले गर्दा अहिले मान्छेहरू प्रकृति प्रेमीहरू बढिरहेछन् र बढ्नु पनि पर्छ, यो जरुरी छ। यताबाट अब यताबाट गर्नु पर्छ। यो चाहिँ के भने एउटा जङ्गल मात्रै भयो होइन, जङ्गलमा त अब बोट बिरुवाहरू रुखहरू त त्यसै पनि हुन्छ। हामीले आफ्नो घरतिर पनि रुख बोट बिरुवाहरू लगायौँ भने चाहिँ त्यो पनि राम्रो हुन्छ। अहिले आउँदा आउँदा यस्तो पनि देखियो है, कृपया यस्तो काम चाहिँ नगर्नु होला। आफूले खाएको जति पनि प्लास्टिकका चिजहरू छन् अथवा खानेकुराहरू छन्, फोहोर छन्, त्यो चाहिँ आफैले बोकेर लगेर डस्टबिनमा राख्ने व्यवस्था गर्नु होला। किनकि यो वातावरण संरक्षण भनेको हामी आफैले गर्ने हो, अरू कसैले गर्दैन। सम्म फेरि सिँढीको उकालो, फेरि सम्म गर्दै अहिले बिस्तारै समात मान्छेहरू दादा पनि आउनुहुन्छ। ल तल गल्छु ल। फाल्यो बिहा हो, भिरालो छ यतापट्टितिर चाहिँ। यता
हाल्ला जसरी आउँछ त्यहाँ।
काफल फल्लाङ है। मान्छेहरू हेर्नु त कति भिड छ, शनिबारको दिन पनि हो। साँच्चै राम्रो छ। त्यो डाँडामा पुग्नु छ अझै हामी लगभग 1.5 किलोमिटर त्यहाँबाट माथि जानै छ अझै।
अझै 1.5 किलोमिटर जति होला हिँड्न पर्ने बाटो चाहिँ। बच्चा बच्ची लिएर आएपछि गाह्रो हुन्छ अलिकति, जङ्गलै जङ्गल।
अब कति पर्ने?
हेर्नुहोस् त भिड, डेन्जर भिड छ है, खतरा भिड छ। यहाँ त पुरै
मधुलाई झन्डेर आएको भए मम्मीसँग भेट्नु पनि सक्दैन।
लामाचोक जम्मा 1 किलोमिटर बाँकी छ, अझै बाँकी रहेछ है। अब 1 किलोमिटर हिँडेपछि ठ्याक्कै पुगिन्छ हामी।